नेपालमा भन्दा भारतमा बालेन शाहको चर्चा बढी। विश्वका 100 प्रभावशालीको सूचीमा परेपछि भारतीय मिडियाले भन्न थाले प्रधानमन्त्री त बालेन जस्तो चाहिन्छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको फेसबुक पेज अचानक गायब। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई एलम्बर विमानस्थल भन्दै गलत प्रचार गरेपछि फेसबुकले नै निलम्बन गर्यो हर्कको आइडी। आखिर हर्क साम्पाङले किन एलम्बर एयरपोर्ट लेखे, यसबारे पुरै जानकारी। प्रधानमन्त्री बालेन शाह र सातै प्रदेशका मुख्यमन्त्रीबीच 3 घण्टा लामो भेटवार्ता। सबै मुख्यमन्त्रीले भने बालेन शाह बाहिर हल्ला गरे जस्तो हुनुहुँदो रहेनछ, असाध्यै मिलनसार र भिजनकारी हुनुहुँदो रहेछ। हर्कलाई उपसभामुख, काङ्ग्रेसलाई लेखा समिति, राजावादीलाई महेन्द्र राजमार्ग, एमालेलाई भाटा र प्रचण्डलाई टाटा गरेको भन्दै सामाजिक सञ्जालमा बालेनको चर्चा। सबैले भने बालेन अरूभन्दा बेग्लै छन्। मन्त्रीहरूको सम्पत्तिको स्रोत स्पष्ट पार्न गगन नेतृत्वको नेपाली काङ्ग्रेसको माग। आफ्नै पार्टी सभापतिको घरमा जलेको पैसा एआईको भन्दै भ्रम छर्ने काङ्ग्रेसले अर्काको सम्पत्तिको स्रोत किन खोज्यो, यसबारे पुरै जानकारी। बालेन नेतृत्वको सरकारले सरकार बनेको एक महिनामै घर घरमा पासपोर्ट डेलिभरी गर्न थालेपछि सर्वत्र प्रशंसा। सबैले भन्न थाले गरे हुँदो रहेछ त। मन्त्री परिषदको सम्पत्तिको स्रोतबारे प्रश्न गर्दा महावीर पुन भन्छन्, चोरेर किनेको होइन, पक्कै दुःख मेहनत गरेर किनेको होला। आजसम्म सरकारी पदमा छैन, किन शङ्का गर्नु। बालेन शाहमा महेन्द्रकालीन झल्को देखिएको भन्दै सर्वत्र प्रशंसा। लवाई खवाईदेखि भिजनसम्म महेन्द्रसँग मेल खाएपछि सबैले भने बालेन महेन्द्रको अर्को रूप हुन्। भनसुन र सरुवा बढुवाका लागि आफूलाई दबाब नदिन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजीव खत्रीको आग्रह। राजीव खत्रीले सामाजिक सञ्जालमै लेखेर भने मबाट यस्तो काम हुँदैन। सिंहदरबारमा नयाँ सरकार आएसँगै चुस्तता र पारदर्शिता बढेको भन्दै वरिष्ठ पत्रकार टीकाराम यात्रीले गरे बालेन सरकारको प्रशंसा। भन्छन् इच्छा शक्ति भए परिवर्तन गर्न सकिने रहेछ। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, पछिल्लो समय सर्वोच्च अदालतमाथि गम्भीर प्रश्न उठेको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेका काङ्ग्रेसका नेता दीपक खड्कादेखि जेनजी हत्याको आरोपमा पक्राउ परेका रमेश लेखक र केपी शर्मा ओलीलाई बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई गर्दै रिहा गर्न आदेश दिएपछि सर्वोच्च अदालतमाथि सर्वत्र प्रश्न उठेको छ। जघन्य अपराधमा पक्राउ परेका हाई प्रोफाइल नेताहरूलाई सर्वोच्च अदालतले रिहा गरेपछि प्रश्न उठाइएको हो। यस्तै प्रकृतिको मुद्दामा रवि लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट 2 महिनासम्म कहिले हेर्दा हेर्दै त कहिले हेर्न नमिल्नेमा राखिएको थियो। तर यी 3 हाई प्रोफाइल नेताको फर्स्ट ट्र्याकमा सुनवाई गर्दै मुद्दा परेको एक साताभित्र रिहा गर्न आदेश दिएपछि सर्वोच्च अदालतमाथि प्रश्न उठेको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा प्रहरीले 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्ने कानुनी आधार भए तापनि सर्वोच्च अदालतले हिजो दीपक खड्कालाई रिहा गर्न आदेश दिएपछि अदालतमाथि प्रश्न उठेको हो। यता प्रधानमन्त्री बालेन शाह विश्वका 100 प्रभावशाली नेताको सूचीमा परेपछि नेपालमा भन्दा भारतमा धेरै चर्चा चलेको छ। भारतका मेन स्ट्रिम मिडियाले नै बालेन शाहलाई प्रमुखताका साथ स्थान दिएर प्रस्तुत गरिरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, इजरायलका राष्ट्रपति र छिमेकी राष्ट्र चीनका राष्ट्रपतिसहित बालेन शाह प्रभावशाली नेताको सूचीमा परेपछि यसबारे चर्चा भएको हो। भारतीय मिडियादेखि जनतासम्मले बालेन शाहको यसरी प्रशंसा गरेका छन्, यो सुन्नुहोस्।
टाइम्स मैगजीन में टॉप 100 में आए, वो नेपाल के अगले प्रधानमंत्री बन जाएंगे। तो दुनिया में बड़ी बड़ी क्रांतियां हुई हैं, लेकिन नेपाल में जो कुछ हुआ वो इतिहास अलग तरह का बना।
त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको फेसबुक निलम्बनमा परेको छ। पटक पटक अफवाहपूर्ण पोस्ट गरेपछि फेसबुकले नै उनको पेज निलम्बन गरिदिएको हो। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भए लगत्तै एलम्बर अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको छु भन्दै गलत सूचना दिएपछि फेसबुकले उनको पेज निलम्बनमा राखेको हो। महेन्द्र राजमार्गको नाम परिवर्तन गरी पूर्व पश्चिम राजमार्ग राखिएकोमा बालेन नेतृत्वको सरकारले पुनः महेन्द्र राजमार्ग राखेपछि हर्क साम्पाङले आक्रोशित हुँदै महेन्द्र राजमार्गको नाम एलम्बर राजमार्ग राख्नुपर्ने आशय व्यक्त गरेका थिए। सोही विषयप्रति व्यङ्ग्य गर्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भए लगत्तै एलम्बर अन्तर्राष्ट्रिय विमानस्थल लेखेका हर्क साम्पाङको पेजलाई फेसबुकले निलम्बन गरेको हो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभा अन्तर्गतको विभिन्न समितिमा सभापति चयन गरेको छ। पढेलेखेका विज्ञ र अनुभवीलाई सभापति बनाउँदै रासोपाले सभापति चयन गरेको हो। लेखा समिति बाहेक अन्य 11वटा समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति चयन गरेको छ। लेखा समिति नेपाली काङ्ग्रेसलाई दिने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। संविधानत लेखा समितिको सभापति प्रतिपक्षी दललाई दिने भएकाले संविधानलाई स्वीकार गर्दै काङ्ग्रेसलाई सभापतिको पद दिने निर्णय भएको रवि लामिछानेले बताएका छन्। यस्तो छ राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय समितिमा बनाएका सभापतिहरूको विवरण। नम्बर 1 समीक्षा बास्कोटा, कानुन न्याय तथा मानव अधिकार समिति। नम्बर 2 आशिष गजुरेल, पूर्वाधार विकास समिति। नम्बर 3 हरि ढकाल, राज्य व्यवस्था तथा सुशासन समिति। नम्बर 4 अशोक कुमार चौधरी, कृषि सहकारी तथा प्रकृति स्रोत समिति। नम्बर 5 आकृति अवस्थी, महिला तथा सामाजिक मामिला समिति। नम्बर 6 रहबर अन्सारी, उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति। नम्बर 7 ओजस्वी शेरचन, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति। नम्बर 8 सुम्निमा उदास, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति। नम्बर 9 कृष्णहरि बुढाथोकी, अर्थ समिति। नम्बर 10 बोधनारायण श्रेष्ठ, संसदीय सुनवाई समिति। नम्बर 11 गणेश कार्की, राज्यका निर्देशक सिद्धान्त नीति र दायित्व कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति। यसरी विभिन्न 11 समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी दिएको छ। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 नजिकको बहुमत भएकाले यी सबै सभापतिमा चयन हुनेछन्। त्यस्तै प्रधानमन्त्री बालेन शाह र सातवटै प्रदेशका मुख्यमन्त्रीबीच 3 घण्टा लामो भेटवार्ता भएको छ। प्रदेश र सङ्घबीच गर्नुपर्ने विभिन्न कार्यहरूमा समन्वय गर्ने विषयमा छलफलका लागि बालेन शाहले बोलाएका थिए। कोशी प्रदेशका मुख्यमन्त्री पितृशोकमा रहेका र मध्य प्रदेशका मुख्यमन्त्री भारतमा रहेकाले अन्य 5 मुख्यमन्त्रीसँग बालेनले छलफल गरेका थिए। त्यस्तै बालेन शाहले राजनीतिक चातुर्यता देखाएको भन्दै सर्वत्र प्रशंसा भएको छ। हर्क साम्पाङको पार्टीलाई उपसभामुख, नेपाली काङ्ग्रेसलाई लेखा समिति र राजावादीलाई खुसी पार्न पूर्व पश्चिम राजमार्गको नाम परिवर्तन गरेर महेन्द्र राजमार्ग राख्दै सबै व्यक्तिहरूलाई खुसी राख्न सकेको भन्दै बालेनको प्रशंसा भएको छ। तर ओलीको पक्राउको विषयमा एमाले सडकमा अराजकता देखाउँदा एमाले कार्यकर्तालाई भाटा लगाएर तह लगाएको विषयमा पनि सामाजिक सञ्जालमा व्यङ्ग्य गरिएको छ। त्यस्तै प्रचण्ड नेतृत्वको नेकपालाई बालेन शाहले कुनै पनि वास्ता नगरेका कारण प्रचण्डलाई टाटा गरेको विषयमा समेत सामाजिक सञ्जालमा व्यङ्ग्य गरिएको छ। सोही कारण सामाजिक सञ्जाल प्रयोगकर्ताले भनिरहेका छन्, हर्कलाई उपसभामुख, काङ्ग्रेसलाई लेखा समिति, राजावादीलाई महेन्द्र राजमार्ग तथा एमालेलाई भाटा र प्रचण्डलाई टाटा। त्यस्तै मन्त्रीहरूको सम्पत्तिको स्रोत स्पष्ट पार्न नेपाली काङ्ग्रेसले माग गरेको छ। गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले हिजो बसेको बैठकपछि हालका मन्त्रीहरूको सम्पत्तिको स्रोत स्पष्ट पार्न माग गरेको छ। आफ्नै सभापति शेरबहादुर देउवाको घरमा जलेको पैसा एआईको भिडियो भन्दै भ्रम छर्दै हिँडेको काङ्ग्रेसले हालका मन्त्रीहरूको सम्पत्तिको स्रोत खोजेपछि काङ्ग्रेसमाथि नैतिक प्रश्न तेर्सिएको छ। त्यस्तै बालेन नेतृत्वको सरकार बनेको एक महिना पनि नपुग्दै घर घरमा पासपोर्ट डेलिभरी हुन थालेको छ। प्रमुख जिल्ला अधिकारीले नै फोन गरेर तपाईको पासपोर्ट कहाँ डेलिभरी गर्ने हो भन्दै सोधेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। सरकार बनेको एक महिना पनि नपुग्दै घर घरमा पासपोर्ट डेलिभरी हुन थालेपछि सबैले सरकारको प्रशंसा गर्दै गरे हुँदो रहेछ त भन्ने प्रश्न उठाएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजीव खत्रीले भन्सुन र सरुवा बढुवाका लागि आफूलाई दबाब नदिन आग्रह गरेका छन्। पटक पटक भन्सुन र सरुवा बढुवाका लागि म्यासेज तथा फोनहरू आएका कारण त्यस्तो कार्य आफूबाट नहुने भन्दै सामाजिक सञ्जालबाट नै स्पष्ट पारेका छन्।